रवि लामिछानेलाई भारतमा भव्य स्वागत, मोदीसँग 20 गते फेस टु फेस वार्ता हुँदै सीमा विवादबारे कुरा गर्लान्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमणका क्रममा भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। संसदमा बलियो वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै दिल्ली पुगेपछि भुइँचालो गएको छ। संसदमा बलियो वैकल्पिक शक्तिका रूपमा रहेका नेतालाई भारतीय संस्थापन पक्षले नयाँ दिल्लीमा निकै महत्त्वका साथ भव्य स्वागत गरेको हो। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाई वालेले स्वागत गरेका हुन्। भाजपा अध्यक्ष नितिन नवीनको औपचारिक निमन्त्रणामा 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै लामिछाने दिल्ली ओर्लिएका हुन्। भ्रमण टोलीमा लामिछानेकी पत्नी निकिता पौडेल, रासपा महामन्त्री विपिन आचार्य, विदेश विभाग प्रमुख दीपक बोहरा र स्वकीय सचिव रहेका छन्। नयाँ राजनीतिक दल र युवा नेतृत्वलाई भारतले यस स्तरको महत्त्व दिनुलाई कूटनीतिक वृत्तमा अर्थपूर्ण हेरिएको छ। भेटघाटको कार्यतालिका र मुख्य आकर्षणको केन्द्रका रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी छन्। जेठ 20 गते हुने भनिएको फेस टु फेस प्रत्यक्ष वार्तामा के के कुरा हुन्छ थाहा छैन। यसका साथै लामिछानेले भारतका विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि उच्चस्तरीय भेटघाट गर्ने कार्यतालिका छ। भोलि मङ्गलबार उनले भाजपा मुख्यालयमा अध्यक्ष नितिन नवीन र अन्य वरिष्ठ नेतासँग भेटघाट गर्नेछन्। रासपा र भाजपा बीच भएको पहिलो औपचारिक भेट पार्टी टु पार्टी सम्बन्ध स्थापित गर्ने उद्देश्यले यो भ्रमण तय गरिएको हो। सीमा विवादबारे मुख खोल्लान् त? नेपाली राजनीतिमा हालै प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवाद र कूटनीतिक संवेदनशीलताका विषयमा संसदमा दिएको अभिव्यक्तिका कारण तरङ्ग पैदा भएको छ। देशभित्र सीमा र राष्ट्रियताको बहस तातिरहेका बेला लामिछानेको यो भ्रमण भएकाले उनले दिल्लीमा सीमा विवादबारे मुख खोल्लान् वा नखोल्लान् भन्ने विषय सर्वाधिक चासोको केन्द्र छ। कूटनीतिक विश्लेषकका अनुसार यो भ्रमण मुख्य रूपमा राजनैतिक दलबीचको सम्बन्ध विस्तार, पार्टी टु पार्टी र परिचयात्मक प्रकृतिको हो। सीमा निर्धारण, सन्धि सम्झौता र नक्सा जस्ता गम्भीर राष्ट्रिय मामिलाका औपचारिक रूपमा दुई देशका सरकार गभर्नेन्ट टु गभर्नेन्ट तहमा मात्र समाधान हुने गर्दछन्। त्यसैले लामिछानेले यस भ्रमणका क्रममा सीमा विवादबारे कुनै औपचारिक सहमति वा सम्झौता गर्ने कानुनी र कूटनीतिक अधिकार राख्दैनन्। यद्यपि प्रधानमन्त्री मोदी, विदेश मन्त्री जयशङ्कर र सुरक्षा सल्लाहकार डोभालसँग उच्चस्तरीय भेटघाटका क्रममा उनले नेपालको वर्तमान जनभावना, संसदमा उठेका आवाजहरूलाई अनौपचारिक रूपमा ब्रिफिङ गर्ने अपेक्षा छ। नेपालको नयाँ र उदयमान राजनीतिक शक्ति भएकाले रासोपाले नेपालको राष्ट्रिय स्वार्थ र सीमा संवेदनशीलताका विषयमा आफ्नो स्पष्ट दृष्टिकोण भारतीय नेतृत्व समक्ष राख्न सकेमा यसले भविष्यका लागि कूटनीतिक ब्याक च्यानल संवादको बलियो जग बसाल्नेछ। लामिछानेले नेपालका युवाहरूको भावना र देशको स्वाभिमानलाई दिल्लीमा कसरी प्रस्तुत गर्छन् भन्ने कुराले उनको यो भ्रमणको राजनीतिक उचाइ निर्धारण गर्नेछ। सभापति लामिछाने जेठ 22 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।